काठमाडौँको उत्तर पश्चिममा पर्ने शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जभित्र रहेको तारकेश्वर महादेवको दर्शन गरौँ है त आज। श्री स्वस्थानी व्रत कथामा वर्णन भए अनुसार सती देवीको दाहिने तिघ्रा पतन भएको स्थानमा तारकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनु भएको उल्लेख भएको पाइन्छ। तारकेश्वर महादेव मन्दिरमा विशेष गरी शिवरात्रि, जनै पूर्णिमा र नयाँ वर्षको दिन निकै ठुलो मेला लाग्ने गर्दछ। यहाँसम्म पुग्नको लागि भने हजुरहरू आफ्नै मोटर या बाइकमा जाँदै हुनुहुन्छ भने पाँच मानेसम्म पुग्न सक्नुहुनेछ। यदि हजुरहरू सार्वजनिक सवारीमा हो भने माछा पोखरीसम्म चाहिँ आउनुपर्ने हुन्छ र त्यहाँबाट टिनपिप्लेसम्मको गाडी पाउनुहुन्छ। त्यहाँ झरिसकेपछि भने 45 मिनटको हिँडाइपछि भुवनेश्वरी मन्दिर आइपुग्नुहुनेछ र यो भुवनेश्वरी टेम्पलबाट 25-30 मिनट हिँडिसक्नु भएपछि पाँच माने पुगिन्छ र यहाँबाट भने अब हाम्रो यात्रा सुरु हुन्छ। हामी निकै नै रमाइलो बाटो हुँदै कतै भर्याङ, कतै जंगल वाक त कतै यो सिट भ्यू हेर्दै 40 मिनटको हिँडाइपछि यो भ्यू पोइन्ट पुगिन्छ। यहाँबाट भने अब आधा घण्टा जति हिँडेपछि तारकेश्वर महादेवको प्रवेशद्वारमा आइपुगिन्छ। यहाँबाट भने 10-15 मिनटको यो भर्याङको बाटो हामी माथि गुफासम्म पुग्न सक्छौँ। यस महादेवको मन्दिर निकै भिरालो पहरामा रहेको छ। यहाँ मन्दिर नजिकै प्राकृतिक हिसाबले गुफा, झरना, पोखरी पनि रहेको छ। यहाँ विभिन्न अवतारको महादेवहरू विराजमान रहनु भएको छ। यो भने तारकेश्वर बुढा महादेवको मन्दिर, जहाँ विशाल चट्टानमा महादेवको स्वरूप देख्न सकिन्छ। त्यसै गरी यस गुफाभित्र भने चतुर्भुज महादेव र अन्य देवी देवताको दर्शन गर्न सकिन्छ भने गुफा प्रवेश गर्नु अगाडि सानो कुण्ड पनि रहेको छ। हजुरहरू 64वटा शिवलिङ्गहरूको दर्शन पनि गर्न सक्नुहुन्छ। तारकेश्वर महादेव क्षेत्र धार्मिक रूपमा मात्र नभई प्राकृतिक रूपमा र सर्ट हाइकको लागि पनि निकै उपयुक्त मानिन्छ। यहाँको ट्रेलहरू नेसनल पार्कभित्र भएर पनि होला निकै सफा र व्यवस्थित पनि भएको पाएँ। यस्ता प्राकृतिक ठाउँहरूमा जानुहुँदा आफूले लिएर जानुभएको फोहोर मैलालाई बाटो बाटोमा राखिएको यस्ता डस्टबिनहरूमा व्यवस्थित पाराले राखिदिनुहोस् होला। यो ट्रेल अलिकति लामो र सुनसान भएकोले हजुरहरू कृपया ग्रुपमा या शनिबार या सार्वजनिक बिदाको दिन पारेर मात्रै जानुहोस् होला। आफ्नो सुरक्षालाई प्राथमिकतामा राखेर मात्रै आफ्नो हरेक यात्राहरू तय गर्नुहोस् होला। तारकेश्वर महादेवले हजुर हामी सबैको रक्षा गर्नुहोस्।